Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा क्वारेन्टाइनको बसाई व्यवस्थित नभएकाले कोरोना भाइरसको स्थानीय सङ्क्रमण हुन पुगेको विज्ञहरूले बताएका छन्। शनिबार पहिलो पटक कोरोना भाइरस स्थानीय रूपमा सङ्क्रमण भएको देखिएको छ। क्वारेन्टाइनमा नबस्ने र बसे पनि अव्यवस्थित भएकैले नेपालमा कोरोना सङ्क्रमण दोस्रो चरणमा प्रवेश गरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताए। भिड गरेर क्वारेन्टिनमा बस्ने नै होइन, त्यहाँ बस्दा बाथरुम र टोयलेट समेत छुट्टै प्रयोग गर्नुपर्छ, डाक्टर पाण्डेले भने। तर नेपालमा धेरैजसो क्वारेन्टिनमा त्यस्तो व्यवस्था छैन। उनले नेपालमा ठूलो सङ्ख्या क्वारेन्टाइनमा बस्दै नबसेको र बस्नेहरूको पनि नियमको पालना नगरेको बताए। हामीले ठूलो सङ्ख्यालाई क्वारेन्टिनमा राख्ने सकेकै छैनौँ, बसेको पनि मिलेको देखिएन, डाक्टर पाण्डेले भने। घरमा बस्दाखेरि परिवारका अन्य सदस्यबाट कम्तीमा 14 दिनसम्म टाढै रहने हो भने यसले अन्य व्यक्तिहरूमा सङ्क्रमण फैलाउन सक्दैन। भाइरसको स्थानीय विस्तार देखिएपछि नेपाल महामारीको दोस्रो चरणमा प्रवेश गरेको विज्ञहरूले बताएका छन्, जसका कारण यतिबेला सरकारी अधिकारीहरू चर्को दबावमा छन्। भाइरसलाई फैलिन नदिन सरकारले लकडाउनमा कडाई गरेको छ। एक स्थानीय तहदेखि अर्को स्थानीय तहसम्म प्रवेशमा समेत प्रतिबन्ध लगाइसकेको छ। माघ 9 गते, चैत्र 10, 12, 14, 15 र 20 गतेमासम्म युरोपबाट 4 र युएईबाट फर्केका 2 नेपालीमा मात्रै कोभिड-19 को सङ्क्रमण देखिएको थियो। चैत्र 22 गते कैलालीकी स्थानीय व्यक्तिमा कोरोना सङ्क्रमणको पुष्टि भयो। उनलाई चैत्र 6 गते युएईबाट फर्केका एक युवाबाट कोभिड-19 सरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार जनाएको छ। युएईबाट नेपाल फर्केका कैलालीका ती युवा 8 दिनमै घरमै बसेका थिए। 8 दिनपछि चैत्र 14मा परीक्षण गराउँदा उनमा कोभिड-19 देखिएको थियो। त्यसको 8 दिनपछि चैत्र 22 गते उनकै आफन्तलाई पनि सरेको थियो। विदेशबाट आउने सबै नेपालीलाई सरकारले आफ्नै घरमा क्वारेन्टिनमा बस्न पटक पटक आग्रह गरेको थियो। सास फेर्न गाह्रो हुने, निरन्तर सुक्खा खोकी लाग्ने र निरन्तर ज्वरो आउने बाहेकलाई घरमै दूरी कायम गरेर बस्न आग्रह गरिएको थियो। तर घरमा क्वारेन्टिन बस्न पर्याप्त सावधानी नअपनाएकाले स्थानीय सङ्क्रमण हुन पुगेको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। आफूले अरूलाई सुरक्षित राख्ने उपयुक्त विधि भनेकै क्वारेन्टिन बसाइ हो। उनले भने, हाम्रोमा त्यो मिलेको छैन। विदेशबाट आएका व्यक्तिहरू छुट्टै बस्ने र छुट्टै सामान प्रयोग गर्ने गर्नु पर्दथ्यो, त्यो भएन र समुदायमा सर्न पुग्यो। चीनले व्यवस्थित लकडाउन र दक्षिण कोरियाले व्यापक परीक्षणको सहयोगमा भाइरस नियन्त्रणमा लिइरहेका छन्। तर नेपालमा खास गरी भारतबाट आउने जानेहरूका सन्दर्भमा लकडाउन पालना भएको देखिँदैन। अझै पनि लुकीछिपी नाकाबाट ओहोर दोहोर गर्ने क्रम चलिरहेको छ। त्यसरी आएकाहरूलाई व्यवस्थित लकडाउनमा राख्न सरकारले सकेको छैन। स्थानीयमा सर्यो भन्दैमा धेरै डराउन नपर्ने तर बढी सावधानी अपनाउनु पर्ने डाक्टर पाण्डेको सुझाव छ। सेल्फ क्वारेन्टाइनमा बस्ने भनेको दूरी कायम गर्ने हो, परिवारसँग सकभर दूरी राखेर बस्ने हो, डाक्टर पाण्डेले भने। विदेशबाट आएकाहरूको क्वारेन्टाइनमा बसेपछि परिवारसँग भने दूरी कायम गरेको देखिएन। पछिल्लो दिन सीमामा अलपत्र परेका नेपालीहरूको बसाइले समेत जोखिम निम्ताउन सक्ने उनीहरूले चिन्ता व्यक्त गरेका छन्। महाकाली पारी दार्चुलामा सयौं नेपाली अहिले नेपाल आउने प्रतीक्षामा छन्। कोभिड-19बाट जोगिने एउटै उपाय भनेको मानिसहरूलाई छुँदै नछुने, आफ्ना सामान पनि अरूलाई प्रयोग गर्न नदिने हो, डाक्टर पुन भन्छन्। तर हामीले क्वारेन्टिनमा बसेका साथीहरूलाई हेर्दा उहाँहरू भूकम्पको बेलामा जस्तै एकै ठाउँमा बसेको जस्तो देखियो, जुन कोरोनाको लागि सबैभन्दा खतरनाक हो। सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट सर्वाधिक मान्छे प्रभावित भएको न्युयोर्कमा 4 जना नेपालीको मृत्यु भएको छ। न्युयोर्क स्थित क्विन्स निवासी सोनाम लामा, ज्याक्सन हाइट निवासी थोम्मे विष्ट, न्युयोर्ककै अजयमान छोचु र निङवा तेवाङ शेर्पाको निधन भएको हो। न्युयोर्कमा कोरोनाका कारण आइतबारसम्म 3565 जनाको मृत्यु भएको छ। यो भनेको अहिलेसम्मै अमेरिकामा कोरोनाका कारण मृत्यु हुनेको जम्मा सङ्ख्याको करिब आधा हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार आइतबारसम्म अमेरिकामा 3,12,000 89 जना कोरोनाको सङ्क्रमित छन्। 8,479 जनाको ज्यान गएको छ। न्युयोर्कमा 1,14,174 जना सङ्क्रमित रहेका छन्। वासिङटन डिसी स्थित नेपाली दूतावास स्रोतले न्युयोर्कमा 4 नेपालीको मृत्यु भएको घटना पुष्टि गरेको छ। न्युयोर्कमा शुक्रबार र शनिबार गरी 4 नेपालीको मृत्यु भएको प्रारम्भिक सूचना पाएका छौँ। पूर्ण विवरण आउन बाँकी छ, दूतावास स्रोतले भन्यो। पुर्ख्यौली घर मुस्ताङ भएर न्युयोर्क बसोबास गर्दै आएका सोनम लामा करिब 40 वर्षका थिए। शनिबार उनको आफ्नै कोठामा मृत्यु भएको न्युयोर्क निवासी मिङ्गार लामाले जानकारी दिए। उनका अनुसार सोनम अस्वस्थ भएर केही दिनदेखि घरमै आराम गरिरहेका थिए। फोन कल गर्दा सम्पर्क हुन नसकेपछि घरमा गएर हेरेका थियौँ, त्यहाँ मृत्यु भइसकेको रहेछ। मिङराङले भने उनको मृत्युको कारण कोरोना सङ्क्रमण वा अरू केहीको हो खुल्न सकेको छैन। त्यो यकिन हुन मेडिकल रिपोर्ट पर्खिनुपर्ने हुन्छ, त्यसका लागि केही दिन अझै लाग्ने लामाले जानकारी दिए। सोनाम 19 वर्षदेखि अमेरिका बसोबास गर्दै आएका थिए। उनको परिवार नेपालमै छन्। उपल्लो मुस्ताङ लोमाङथाम पुर्खौली घर भएका थुक्मे विष्टको ज्याक्सन हाइट स्थित आफ्नै अपार्टमेन्टमा मृत्यु भएको हो। 48 वर्षीय विष्ट श्वास फेर्न गाह्रो हुने, टाउको दुख्ने एवं फोक्सोमा समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। यी लक्षणहरू कोरोनासँग मिल्ने भए पनि उनको मेडिकल परीक्षणको रिपोर्ट आउन बाँकी छ। उनको परिवार नेपालमै छन्। अजयमान झोचुको उपचारका क्रममा मृत्यु भएको हो। निमोनिया देखिएपछि एलहर्स्ट अस्पतालमा भर्ना भएका उनको त्यहीँ मृत्यु भएको हो। केही अघिको परीक्षणमा उनमा कोरोना सङ्क्रमण देखिएको थिएन। पुर्खौली घर सोलुखुम्बु भएका निङ्गाङको शनिबार दिउँसो निधन भएको हो। कलाकारितामा समेत संलग्न उनी न्युयोर्कमा उबर चलाउँथे। उनको मृत्युका कारण कोरोना हो होइन भन्ने रिपोर्ट भने आइसकेको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर आतंक मचाइरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अहिलेसम्म 67,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। यस्तै यो भाइरसले 12 लाखभन्दा बढी व्यक्ति संक्रमित भएका छन्। विश्वभरको कोरोना तथ्याङ्क अत्यावधिक गर्ने ओल्डोमिटरका अनुसार आइतबार नेपाली समयअनुसार 9:45 बजेसम्म विश्वमा कोरोनाका कारण 67,258 जनाको मृत्यु भइसकेको छ। यस्तै कोरोना भाइरसबाट अहिलेसम्म 12,37,046 व्यक्ति संक्रमित भइसकेका छन्। कोरोनाबाट विश्वमा सबैभन्दा बढी इटालीमा अहिलेसम्म 15,362 जनाको मृत्यु भइसकेको छ भने विश्वमै सबैभन्दा बढी संक्रमित हुनेको सङ्ख्या अमेरिकामा 3,21,615 भन्दा बढी पुगेको छ। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या इटालीमा विश्वमा सबैभन्दा बढी स्पेनमा छ। त्यहाँ अहिलेसम्म 12,418 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाले मृत्यु हुनेको सङ्ख्या स्पेनमा तेस्रो अमेरिकामा छ। त्यहाँ अहिलेसम्म 9,132 जना भन्दा बढीको मृत्यु भएको छ। यस्तै कोरोनाबाट स्पेनमा 1,30,749 जना सङ्क्रमित भएका छन् भने इटालीमा अहिलेसम्म 1,34,000 भन्दा बढी व्यक्तिहरूमा कोरोना भाइरस देखिएको छ। नेपालमा भने अहिलेसम्म 9 जनामा यसको सङ्क्रमण पुष्टि भएको छ।